नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरू, आजको यस शैक्षिक विश्लेषणमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको एउटा एकदमै महत्त्वपूर्ण र भनौँ न निकै रमाइलो विषयमा गहिरिएर छलफल गर्दैछौँ। विषय हो चक्रवृद्धि ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्ट। एसईई परीक्षामा त यो सधैँ आउँछ नै, तर पछि गएर हाम्रो दैनिक जीवनको हिसाब किताबमा पनि यो उत्तिकै काम लाग्छ। त्यसैले आउनुहोस्, पूरा ध्यान दिएर सँगै सिकौँ है त।
आजको हाम्रो छोटो रूपरेखा यस्तो छ। पहिलो खण्डमा हामी चक्रवृद्धि ब्याजको परिचय हेर्छौं अनि साधारण ब्याजसँग यसको तुलना गर्छौं। त्यसपछि यसका सूत्र र चिन्हहरू बुझ्नेछौं, दैनिक जीवनमा यो कसरी प्रयोग हुन्छ भन्ने हेर्नेछौं, चरणबद्ध हिसाब गर्ने तरिका सिक्नेछौं र अन्त्यमा परीक्षाको लागि केही महत्त्वपूर्ण सुझावहरू पनि संकलन गर्नेछौं।
ल सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, चक्रवृद्धि ब्याजको परिचय।
चक्रवृद्धि ब्याज भनेको ठ्याक्कै भन्नुपर्दा यस्तो ब्याज हो जुन सुरुको सावामा मात्र होइन, अघिल्लो अवधिमा जम्मा भएको ब्याजमा पनि थपिएर गणना गरिन्छ। यसलाई एकदमै सरल गाउँले भाषामा भन्दा यो ब्याजको पनि स्याज हो क्या। तपाईले लगानी गरेको पैसाले ब्याज कमाउँछ अनि त्यो ब्याजले फेरि अर्को ब्याज कमाउँछ। साँच्चै भन्नुपर्दा यही नै यसको सबैभन्दा ठूलो जादु हो।
अब नयाँ कुरा सिक्दै गर्दा मनमा एउटा प्रश्न उठ्नु एकदमै स्वाभाविक हो। धेरैजसो कक्षा 10 का विद्यार्थीहरूको मनमा एउटै कुरा खेलिरहेको हुन्छ, हामीले अघिल्लो कक्षाहरूमा पढेको साधारण ब्याजभन्दा यो कसरी फरक छ त, होइन त? पक्कै पनि यो प्रश्न हामी सबैको दिमागमा आएकै हुनुपर्छ। यही प्रश्नको उत्तर खोज्न अब जाउँ हाम्रो दोस्रो खण्डमा, साधारण र चक्रवृद्धि ब्याज।
अघिको त्यो प्रश्न एकदमै सान्दर्भिक थियो। यी दुई बीच साँच्ची नै ठूलो भिन्नता छ। एकातिर छ साधारण ब्याज, जहाँ हरेक वर्ष सुरुको सावा रकममा मात्रै ब्याज लाग्छ, अर्थात् ब्याजको रकम सधैँ एउटै हुन्छ, कहिल्यै बढ्दैन। तर अर्कोतिर छ हाम्रो चक्रवृद्धि ब्याज। यसले सुरुको सावामा त ब्याज दिन्छ नै, साथै अघिल्लो वर्ष कमाएको त्यो पुरानो ब्याजलाई पनि सावामै जोडेर त्यसमाथि पनि झन नयाँ ब्याज दिन्छ। सुन्दा यो सानो भिन्नता जस्तो लाग्न सक्छ, तर यसले ल्याउने परिणाम ओहो निकै ठूलो हुन्छ नि।
यसलाई यसरी बुझौँ, पहिलो वर्षमा हेर्दा दुवै ब्याज ठ्याक्कै बराबर हुन्छन्, केही फरक देखिँदैन। तर जब हामी दोस्रो वर्षमा पुग्छौँ, चक्रवृद्धि ब्याज साधारण ब्याजभन्दा अलिकति माथि उक्लिन्छ। अनि तेस्रो र चौथो वर्षमा पुग्दा त यो यति तीव्र गतिमा बढ्छ कि साधारण ब्याज धेरै पछाडि छुट्छ। यसले के प्रमाणित गर्छ भने समय बित्दै जाँदा यो ब्याजको ब्याजले तपाईँको लगानीलाई साधारण ब्याजको तुलनामा निकै छिटो र धेरै ठूलो मात्रामा बढाउँछ।
अब लागौं हाम्रो तेस्रो खण्डतिर, सूत्र र चिन्हहरू।
हेर्नुहोस्, कुनै पनि सूत्र सुँगाले जस्तो घोक्नुभन्दा पहिले त्यसमा प्रयोग हुने अक्षरहरूले के भन्छन् भनेर बुझिन एकदम जरुरी छ। पी भनेको प्रिन्सिपल अर्थात् सावा, जुन हामीले सुरुमा लगानी गरेको वा ऋण लिएको मूल रकम हो। टीले टाइम अर्थात् समयलाई जनाउँछ। आर भनेको रेट अर्थात् ब्याज दर, जुन जहिले पनि प्रतिशतमा दिएको हुन्छ। त्यसैगरी सीआई ले कम्पाउन्ड इन्ट्रेस्ट अर्थात् हाम्रो चक्रवृद्धि ब्याजलाई जनाउँछ भने ए ले अमाउन्ट अर्थात् चक्रीय मिश्रधनलाई जनाउँछ। मिश्रधन भनेको चाहिँ सावा र चक्रवृद्धि ब्याज दुवै जोडिएर आउने अन्तिम जम्मा रकम हो। यी पाँचवटा चिन्हहरू राम्ररी चिन्नुभयो भने आधा काम त यतिकै सकियो।
र अब प्रस्तुत छ हाम्रो सबैभन्दा महत्त्वपूर्ण मुख्य सूत्र, चक्रीय मिश्रधन निकाल्ने फर्मुला। ए बराबर पी अनि कोष्टकभित्र 1 प्लस आर कामुनी 100 र यसको होल पावरमा टी। भर्खरै हामीले सिकेका ती सबै चिन्हहरू यही एउटै संरचनामा चट्ट उनिएका छन्। यो सूत्रलाई चाहिँ दिमागमा मजाले सेट गर्नुहोला है, किनकि हाम्रो सम्पूर्ण हिसाब किताब यही एउटा सूत्रमा अडिएको हुन्छ।
सूत्र त सिक्यौं, तर यसको काम के त? आउनुहोस् चौथो खण्डमा हेरौँ, जीवनमा यसको प्रयोग।
हाम्रो दैनिक जीवनमा विशेष गरी हाम्रा ब्याङ्कहरूले ठ्याक्कै यही नियम लागू गरिरहेका हुन्छन् नि। पहिलो वर्ष हामीले ब्याङ्कमा केही रकम जम्मा गर्छौं, दोस्रो वर्ष ब्याङ्कले त्यो रकममा ब्याज दिन्छ र त्यो ब्याज हाम्रो खातामा जोडिन्छ। अनि तेस्रो वर्षमा पुग्दा के हुन्छ थाहा छ? सुरुमा जम्मा गरेको सावा र दोस्रो वर्षमा पाएको ब्याज दुवै जोडिएर बनेको अलि ठूलो रकममा फेरि नयाँ ब्याज पाइन्छ। यसरी नै ब्याङ्कमा राखेको पैसा समयसँगै जादुगरी रूपमा बढ्दै जानुको मुख्य कारण नै यही चक्रवृद्धि ब्याज हो।
अब कुरा मात्रै गरेर त भएन, हिसाब पनि गर्नु पर्यो। लागौं खण्ड 5 तर्फ, चरणबद्ध हिसाब।
कुनै पनि कुरा बुझ्नको लागि एउटा वास्तविक उदाहरण आफैले हल गरेर हेर्नु जति राम्रो तरिका अरू केही हुँदैन। धेरै विद्यार्थी साथीहरूले पक्कै सोच्दै हुनुहुन्छ होला, के हामी सूत्र प्रयोग गरेर परीक्षामा आउने एउटा वास्तविक प्रश्नसँगै हल गर्न सक्छौं? पक्कै सक्छौं। आउनुहोस्, एउटा नमुना प्रश्नसँगै मिलेर हल गरौँ।
हिसाब सुरु गर्नु अघि यो तीनवटा एकदमै सजिलो चरण दिमागमा राख्नुहोस् है। पहिलो चरण, प्रश्नमा के के दिएको छ, जस्तै P, T र R, स्पष्टसँग टिप्ने। दोस्रो चरण, भर्खरै हामीले सिकेको त्यो मुख्य सूत्र प्रयोग गरेर A अर्थात् मिश्रधन निकाल्ने। र तेस्रो अनि अन्तिम चरण, यदि प्रश्नले चक्रवृद्धि ब्याज मात्रै सोधेको छ भने निकालेको मिश्रधनबाट सुरुको सावा घटाइदिने। बस, यति तीनवटा स्टेप फलो गर्नुभयो भने जस्तोसुकै गाह्रो प्रश्न पनि पानी पानी हुन्छ।
ल, अब यसलाई एउटा हिसाबमै प्रयोग गरेर हेरौँ। मानौ हाम्रो सावा अर्थात् P 1000 रुपैयाँ छ, समय 2 वर्ष छ र ब्याजदर 10% छ। सूत्र अनुसार राख्दा A बराबर 1000 कोष्टकभित्र 1 प्लस 10 का मुनि 100 र त्यसको होल पावरमा 2 हुन्छ। अब हिसाब गरौँ। 10लाई 100ले भाग गर्दा 0.1 आउँछ। 1मा 0.1 जोड्दा 1.1 भयो। अब 1.1को स्क्वेयर गर्दा 1.21 हुन्छ। अनि अन्त्यमा त्यो 1000लाई 1.21ले गुणन गर्दा हाम्रो मिश्रधन कति आयो त? ठ्याक्कै 1210 रुपैयाँ। देख्नुभयो त, कति सजिलै हाम्रो हिसाब निस्कियो।
अब लागौं हाम्रो अन्तिम र एकदमै महत्त्वपूर्ण खण्डमा, परीक्षा तयारी सुझाव।
तपाईलाई एउटा खुसीको कुरा भनौँ, यदि तपाईँले अघि हामीले छलफल गरेको त्यो चरणबद्ध विधिलाई सही तरिकाले अपनाउनु भयो भने नि, चक्रवृद्धि ब्याजको प्रश्नमा 100% हो, पुरै अङ्क ल्याउन मज्जाले सकिन्छ, किनकि परीक्षामा आउने प्रश्नहरूमध्ये यो अत्यन्तै अनुमान गर्न सकिने र तपाईँले ढुक्कले नम्बर ल्याउन सक्ने खण्ड हो।
परीक्षामा सानो पनि गल्ती नहोस् भन्नका लागि यी चारवटा कुरा सधैँ याद राख्नुहोला। पहिलो, P, T, R, A जस्ता चिन्हहरूमा कहिल्यै नझुक्किनुहोस्। दोस्रो कुरा, सूत्रबाट निस्कने उत्तर भनेको मिश्रधन हो है। ब्याज मात्रै निकाल्नु छ भने मिश्रधनबाट सावा घटाउनै पर्छ, यो नबिर्सनुहोला। तेस्रो, पावर वा घाताङ्कको हिसाब गर्दा क्याल्कुलेटरमा थिच्दा विशेष ध्यान दिनुहोस्, हतार नगर्नुहोस्, एकपटक दोहोर्याएर जाँच्नुहोस्। र चौथो, परीक्षकलाई कपी जाँच्न सजिलो होस् भनेर हिसाबका प्रत्येक स्टेपहरू एकदमै स्पष्टसँग लेख्नुहोस्। यति गर्नुभयो भने तपाईँको उत्तरलाई कसैले काट्न सक्दैन।
अब आजको यो विश्लेषणलाई अन्त्य गर्दै गर्दा एउटा निकै गहिरो प्रश्न विचार गरौँ है त। आज हामीले कक्षा 10 को गणितको एउटा पाठको रूपमा पढेको यो चक्रवृद्धि ब्याजले भोलि गएर हाम्रो व्यक्तिगत आर्थिक रणनीतिलाई कसरी रूपान्तरण गर्न सक्ला? सोच्नुहोस् त, ब्याजको स्याजले कसरी सानो बचतलाई समय बित्दै जाँदा एउटा विशाल सम्पत्तिमा बदल्न सक्छ भन्ने बुझ्नु नै आर्थिक सफलताको पहिलो खुड्किलो हो नि। त्यसैले यो गणितलाई परीक्षाको पानामा मात्र सीमित नराखेर आफ्नो भविष्यको आर्थिक योजनामा पनि लागू गर्ने सोच बनाउनुहोला। आजको लागि हाम्रो प्रस्तुति यति नै। सिक्दै र अघि बढ्दै गर्नुहोला है त।